ल अहिले चाहिँ यहाँ सशस्त्र प्रहरीहरू आइसकेपछि यो बाँस भाँच्ने कार्य भइरहेको छ। दर्शक महानुभावहरू, यतिखेर यो बाँस लगिसकेको छ। यहाँ अहिले घमासान भइरहेको छ। यहाँ दर्शक महानुभावहरू, दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यतिखेर तपाईँहरूलाई हामी दृश्य देखाइरहेको छौँ। पछिल्लो समयमा धरानमा चाहिँ यो वान वे बाटोको लागि अहिले चाहिँ यहाँ जबरजस्ती उहाँहरूले यो हटाउने कार्य गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यतिखेर। र यो ठाउँमा चाहिँ बसिरहेको थियो, यो बाटो वान वे बनाउनुपर्छ अथवा टु वे बनाउनुपर्छ भन्ने उहाँहरूको माग सहितको माग थियो होला। र अहिले चाहिँ यहाँ निकै ठुलो भिड हामीले देखिरहेका छौँ।
हामी शान्तिमा बस्छ नि, हेपेकै हो। शान्तिपूर्ण आन्दोलन हो। हेपेकै हो, यो हेपेकै हो। यस्तो चाल चल्दैन, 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 चल्दैन।
गलत हो, यो गलत हो।
म तपाईँहरूको हेर्नुहोस्, मेरो हात तपाईँहरूलाई जोडेँ।
कहाँबाट आयो?
होइन, मैले उहाँ एकछिन यहाँ सुन्नुहोस्, एक मिनट,
उद्योग वाणिज्यको मान्छे हो, उद्योग वाणिज्यको मान्छे हो।
एक मिनट, म तपाईँलाई क्लियर गरिदिउँ, तपाईँहरू पनि हुनुहुन्छ।
किन सँगसँगै आयो त? प्रहरीसँग किन आयो?
के हो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई मेरो के हो भने नि, सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेनजीको संयोजक।
प्रहरीसँग किन आयो? के एजेन्टले ल्याएर आएको छ?
हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएर जाँदै गर्दा यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, जाँदै गर्दा होइन, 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 तपाईँलाई गलत भयो, मलाई भन्नु त दिनु न।
तपाईँले वार्डध्यक्षले ल्याएर आउनु पर्छ त, वार्डध्यक्ष कार्यवाहक मेयर ल्याएर आउनु पर्छ त। के सँगसँगै प्रहरी आयो?
भानुचोकमा पुग्दै गर्दा एक मिनट न, एक मिनट न, एक मिनट।
यसरी घुसपेट, यसलाई म घुसपेट भन्छु। म सञ्चारकर्मी हो, म यसलाई घुसपेटको रूपमा लिन्छु।
होइन, तपाईँहरूले लिने कुरा तपाईँहरूको कुरा हो, होइन, म एकदम तपाईँहरूको पक्षमै हो।
तपाईँले वार्डध्यक्षले तपाईँ सँगसँगै आएको हो कि होइन?
तपाईँहरूको मसँग आयो भन्दैमा मैले त उहाँहरूलाई अनुरोध गर्ने हो नि त।
तपाईँले समाधान गरेर वार्डध्यक्षमा जानु पर्छ नि त।
तपाईँहरू
तपाईँ वार्डध्यक्षमा जानु पर्छ नि त।
यहाँ सुन्नु, हेर्नुहोस् न, मैले त यहाँ सुन्नु न, तपाईँहरू मैले के भनिरहेको छु भने नि हजुर प्लिज मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ, तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ।
कार्यवाहक मेयर आइपुग्नु हुँदैन थिए। यसरी घुसपेट भइरहेको छ, यसलाई म घुसपेट भन्छु। र यो सानो कुरोमा ठुलो यहाँ
के हो भने नि मैले के भने तपाईँहरूको कुरा एड्रेस गरेर म भानुचोकमा जाँदै गर्दा उहाँहरू पुरै ड्रेसमा हुनुहुन्थ्यो। मैले के भने इन्सपेक्टर साहबलाई, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्, उहाँहरूलाई बरु म अनुरोध गर्छु, म तपाईँहरूकै मान्छे हो, धरानको मान्छे होइन। म अनुरोध बल मैले पटक पटक यहाँ भनिरहेको छु बल प्रयोग नगर्नुहोस् भनेर। म उहाँहरूसँग संवाद गर्नेवाला छु। त्यसकारण तपाईँहरूको समस्याको समाधान म पनि छु। तपाईँ शान्ति सुव्यवस्था होस् भन्ने मेरो पनि त चाहना हो नि त। त्यसरी गलत रूपले तपाईँहरूले नलिनु।
अब हामी व्यापारी मान्छे हो,
मसँगै आयो भन्दा मैले लिएर आएको होइन। भानुचोकबाट
हामीले गलत केही गरिन्छ भन्नु त शान्त रूपमा उहाँहरूले किन बल प्रयोग उहाँहरूले के गर्नुभएको यो तरिका होइन नि त।
तपाईँहरूको छैन, मैले भने नि हामीले गलत गरेको होइन, गलत त्यो चाहिँ इन्सपेक्टर मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो होइन, व्यापार चलायमान होस् भन्ने, तर तपाईँहरूलाई गलत भ्रम भयो भन्ने कुरा हो क्या मेरो चाहिँ, होइन, त्यो कारण है।
हामी व्यापारी मान्छे हो, त्यसो गर्न मिल्छ त भन्नु त? हाम्रो राज्यको कर हामी तिर्छौँ, हामी सबै कुरा तिर्छौँ, यस्तो बल प्रयोग गरेर हुन्छ उहाँहरूले? त्यो कहाँ तयार हुन्छ?
हामी शान्तिपूर्ण गरिरहेका छौँ। व्यापारी सबै हो, व्यापारी होइन। कसैले के गरेको छ, कुनै मान्छेले के कसैले के गरेको छ। हामीले के भनौँ, डिमान्ड गरेको छौँ। हामी दुई दिन बाटोको लागि मात्र आन्दोलन गर्दैछौँ।
कुन खोरमा प्रतिनिधि
हामीले यहाँ प्रतिनिधि बनाउँदैछौँ, के गरेको छौँ हामीले? हामीले कुनै विरोध गरिसकेको छौँ?
भएन, यहाँ लठीचार्ज गर्नुहुन्छ छोरी मान्छेसँग।
यसरी काम गरेर
यहाँ एम्बुलेन्स पनि आइसकेको छ। एम्बुलेन्सलाई सकुशलका साथ उहाँहरूले छोडिदिनु भएको छ र एम्बुलेन्स जाँदैछ अहिले।
आन्दोलन गरेको होइन त लट्ठी डन्डा लिएर।
यसरी अहिले चाहिँ माहौल तातिँदैछ दर्शक महानुभावहरू। अहिले यो सम्भवतः भानु चोकमा अहिले यो देशी लाइन क्षेत्रमा चाहिँ व्यवसायीहरूले गरिरहेको
हामी आन्दोलन लट्ठी डन्डाले गरेको छु, तपाईँहरू आउनुभएको।
हामी त हट्दैनौँ है यहाँबाट, जे भए पनि।
अब
उहाँ व्यवसायीहरूको माग चाहिँ उहाँहरू यहाँबाट नहट्ने भन्दै हुनुहुन्छ अहिले।
माइती घर जस्तो यो देशी लाइन पनि हुन्छ।
हाम्रो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू किन आउनुभएको? किन आउनुभएको तपाईँहरू?
लट्ठी बोकेर
लट्ठी बोकेर आउनुभएको?
हामीले डराउनु खोजेको क्या, सिधा दमन गर्न खोजेको। हामी कमाउनु बसेको यहाँ, हामी गुन्डा त होइन त।
हामी गुन्डा होइन, हामी व्यापारी हो। हामी व्यापारी भएर यहाँ बसेको छु। अरू हेर्नु त कसैको अनुहार छ यहाँ, सब व्यापारी हो।
हामीलाई केही दुःख दिएको छैन, केही गरेको छैन।
झोले होइन क्या, कुनै पार्टीको झोले होइन, हामी व्यवसाय हो,
अब चुनाव आउँदैछ कि एउटालाई पनि हेर्दिनँ हामीहरू। चुनाव आउँदैछ कि त्यो पनि हेरौँ। अब हामी चुप्प लगाएर बसेका छौँ होइन, तपाईँलाई हेपेको।
भोट माग्नु आउनु बेलामा कानुन लेखेर
सर नमस्कार, जानुहोस् उतै भनिदिन्छु।
स्थानीय सरकारले आउनु कति टाइम लाग्छ? वार्ड अध्यक्ष, नगरपालिकाको मेयरले कति टाइम लाग्छ यहाँ आउनु?
हामीलाई हेपेकै हो क्या,
कुनै टाढो बसेको होइन त।
हामी केही झडप छैन, केही पनि छैन।
कुनै टाढो बसेको हुन्छ त्यहाँ, सब लुकेर बसिरहेको टाइम लागे पो हुन्छ त। 5 मिनटको बाटो छैन यहाँदेखि।
नेपाली मान्छेलाई त्यसरी
हामी आरामसँगले गरिराखेको छु, तपाईँहरूले शान्तिपूर्ण हुन दिनु।
सानोहरूले पुरै खाइरहेको छ।
हामीले कसैमाथि ढुङ्गा लट्ठी प्रहार गरे पो तपाईँहरूले आउने हो त। हामीले त्यस्तो के गरेको छैन।
यति बेला चाहिँ उहाँहरूले यहाँ कावा मेयर इन्द्रविक्रम रेगा वडा अध्यक्षलाई बोलाइराख्नु भएको दृश्य बोलाइराख्नु भएको छ, तर उहाँहरू अनुपस्थितिले गर्दाखेरि यहाँको बजार व्यवस्थापन गर्ने व्यक्तिहरूले चाहिँ यहाँ यो बाटोलाई पुरै चक्काजाम गरिरहेको छ र उहाँहरू यहाँ बसिराख्नु भएको छ, भुइँमा बस्दै हुनुहुन्छ उहाँहरू र यहाँको बास चाहिँ हटाइसकेको भन्ने कुरो आइसकेको छ। र अब भने चाहिँ यहाँ हाम्रो प्रहरीहरूले चाहिँ यहाँको बाँसलाई चाहिँ हटाइसकेपछि अहिले चाहिँ व्यवसायीहरू यहाँ बसिराख्नु भएको छ बाटोमै, यसरी बाटोमै बसेर उहाँहरूले चाहिँ नबोल्ने सरकार मुर्दाबाद, खोरमा लुक्ने सरकार मुर्दाबाद भनेर नारा लाउँदै हुनुहुन्छ अहिले।
हेप्न पाइएन।
छैन होला ल। यहाँ अहिले जुन देखिरहेको दृश्य छ यो चाहिँ अहिले सम्पूर्ण व्यवसायीहरूले गरिरहेको हो।
उहाँहरूभन्दा अगाडि आएर म सुरुमा चाहिँ हाम्रो इन्सपेक्टर साहब म उहाँहरू बसेर समन्वय गर्ने भन्ने थियो, तर अचानक यो बिचमा भएको घटनाले चाहिँ अत्यन्तै दुःखदपूर्ण घटना भयो भन्ने कुरा भयो है।
अब एउटा कुरा मलाई यो भन्नु, अचानक भन्दा पनि उहाँहरूले आफै आउनुभएको कि होइन, अचानक उहाँहरूले गर्नुभएको हो नि त।
त्यो कारण त्यो त माथिको निर्देशन भयो नि हजुर, माथिको निर्देशन भयो।
हामीले त केही गर्नुभएन नि। माथिको निर्देशन चाहिँ किन भयो?
अनि माथिको निर्देशन हो भने त हाम्रो जेन्जीको सरकार भन्ने अनि माथिको निर्देशन भनेर हुन्छ।
चारचोटि माथिको निर्देशन त हामी भनेको व्यापारी मान्छे हो, व्यापारी मान्छे हो, व्यापारी।
म कार्यकारी प्रमुख होइन, एक त मैले त शान्ति होस् भन्ने चाहेको हो।
अनि कसरी भयो त यो?
पत्रकार महोदयहरूले बुझिदिनु पर्यो, तपाईँहरू कस्तो पत्रकार पत्रकारिता गर्नुहुन्छ?
अनि हाम्रो जेन्जीको आन्दोलनबाट बनेको सरकार पनि भने फेरि माथि निर्देशन भनेर।
म सरकार प्रमुख होइन, मैले त यहाँको शान्ति सुव्यवस्था होस् भन्ने चाहने होला नि त। त्यो कारण पत्रकार मित्रहरूले चाहिँ यसलाई
उहाँहरूले चाहिँ यहाँ यो प्रहरीको गाडीलाई पनि अवरुद्ध गरेको छ र यो गाडीलाई पनि छोडेको छैन उहाँहरूले। प्रहरीको गाडीलाई पनि उहाँहरूले चाहिँ छेकिरहेको दृश्य हामीले देखिरहेका छौँ यतिखेर र प्रहरीको गाडीलाई पनि उहाँहरूले अहिले चाहिँ छेकेको छ।
व्यापारीहरूले तपाईँ सँगसँगै किन प्रहरी आयो भन्ने प्रश्न गरिरहेछन्, त्यो कुरा चाहिँ हामीले सोधे हो क्या तपाईँलाई।
संयोग मैले के भने उहाँहरूलाई अधिकतम बल प्रयोग नगर्नु भन्ने मेरो अनुरोध थियो होइन। त्यो अनुसार मैले उहाँहरूलाई के भने बल प्रयोग नगरौँ, सुरुमा म पनि छु उहाँहरूको साथमा, हामी संवाद गरेर यसलाई समाधानतिर लगेर अनि भएन भने तपाईँहरूले के गर्नुपर्ने हो तपाईँहरूको कुरा होला भन्ने कुरा हो। त्यसकारण उहाँहरू यो गलत भयो क्या, गलत।
त्यसरी चाहिँ तपाईँले गरेर भन्ने कुरा जुन पत्रकार साथीहरूले गर्नुभयो अत्यन्त खेदपूर्ण छ। यसलाई तपाईँहरूले अबको दिनमा सुधार्नु होला, मेरो अनुरोध छ।
तिमी आउने बित्तिकै प्रहरीले हटायो नि त, अनि तिमी आयो प्रहरी
प्रहरी आयो जस्तो।
मैले त्यत्रो म व्यापारीको
आयो, प्रहरीले हटायो क्या।
होइन, नवीनजीले यदि त्यसो गर्ने हो भने त वडध्यक्ष
पक्षबाट बेरियरलाई चाहिँ नहटाउनुहोस् अहिले भन्ने हो।
नवीन
कार्यवाहक मेयरहरूसँग पनि बोलाएर आउनु
ल, हाम्रो नवीनजीले पनि भनिसक्नु भएको छ र अहिले चाहिँ यहाँ प्रहरीको गाडीलाई पनि अवरुद्ध गरिसकेको गर्दै हुनुहुन्छ, यहाँ गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यतिखेर यहाँ।
भर्खर आउनुहोस्,
यसरी हो, यसरी यहाँ प्रहरीको गाडीलाई पनि अहिले अवरुद्ध गरिरहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ सम्पूर्ण व्यवसायीहरूले गरिरहेको आन्दोलन हामीले बुझिरहेका छौँ यति बेला यहाँ।
भए पनि अहिले प्रहरी र
र तपाईँले जनप्रतिनिधिलाई बोलाइदिनु पर्यो यदि त्यस्तो हो भने।
मैले भने यो संवाद बेगर, संवाद उहाँहरूको संवाद बेगर भएको बल प्रयोग चाहिँ खेदपूर्ण हो। यो चाहिँ मैले भनिरहेको छु त, मैले भनिरहेको छु।
तेस्रो पटक हो यो। अनि
अनि तपाईँले मलाई आक्षेप गर्ने सुरक्षाकर्मीको मिलेमतमा मेरो निर्देशन मान्ने हो उहाँहरू?
अब तपाईँले भन्नुहुन्छ हाम्रै जेनजीको आन्दोलनबाट सरकार बनेको भन्नुहुन्छ, तपाईँ कार्यकारी पदमा पुगे जत्तिकै फेरि तपाईँ हुरुर आउँदाखेरि सुरक्षाकर्मी पनि पछिबाट हुरुर आउँदै हुन्छ।
मैले होइन, मैले गरेको योगदानको यहाँ सुन्नुहोस्, मेरो प्रश्नको जवाब सुन्नुहोस् न, जवाब सुन्नुहोस् न, जवाब मैले यहाँ सुन्नुहोस्, तपाईँ के बोल्नुहोस् कि मलाई बोल्नु दिनुहोस्, म कि तपाईँ बोल्नुहोस् कि मलाई दिनुहोस्।
यहाँनिर लगतामा भएको के हुन्छ? यो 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 घरको भाडाहरू, यो घरको भाडा तपाईँले तिर्न सक्दिनुहुन्छ?
सुन्नुहोस्, व्यापारीको पक्षमा म हो, युवाको पक्षमा म हो, नागरिक हो म सरकार हो, म शान्ति सुव्यवस्था होस् भन्ने मेरो अनुरोध हो, बुझ्नु भएन?
पुलिसहरूले तिर्दिन्छ? तपाईँले समाधान गर्ने हो भने त, पुलिससँग किन आउनु पर्यो?
उहाँ प्रश्न, उहाँ मसँग तपाईँ पत्रकारिता गर्नुहुन्छ भने यसरी तपाईँले व्यक्ति विशेष प्रश्न गर्नुभयो भने तपाईँको जवाब म दिन्न, तपाईँको जवाब म दिन्न।
मेरो प्रश्न हो तपाईँलाई, व्यक्ति
तपाईँले त्यो गर्नुभयो भने समाधान त हामीले गरिराखेको हो, बुझ्नु भएन?
तपाईँले समाधान गर्नुहुन्छ भने वडाध्यक्षलाई बोलाउनु पर्यो, वडाध्यक्षमा जानु पर्यो, कार्यवाहक मेयरकोमा जानु पर्यो। तपाईँ आउने बित्तिकै त हुर्र प्रहरीहरू आयो, प्रहरी आइसकेपछि त उनीहरू त्यहाँनिर त हटाउनु खोज्यो त।
अनि अब मैले के गरिदिनु पर्यो हजुर? मैले के गरिदिनु पर्यो होला?
भने तपाईँसँग पावर भयो भने त तपाईँहरू त प्रहरीलाई संयमता अप्नाउनु लाउँथ्यो नि त।
म एक्जिक्युटिभ हेड हो, म कार्यकारी प्रमुख हो।
तपाईँले भन्नुभयो त हाम्रै जेनजी आन्दोलनबाट बनेको सरकार भन्नुभयो त
जेनजी आन्दोलन गलत, गलत। जेनजी आन्दोलन हामीले गऱ्यौँ, बनेको सरकार हाम्रो होइन। म उहाँहरूको पक्षमा मैले के भने भने अधिकतम बल प्रयोग नहोस् भन्नुको लागि मैले मध्यस्थता गर्नु पाउने कि नपाउने? भोलि त उहाँले पनि गर्नु पाउने होला, होइन र?
मध्यस्थता त गरिदिनु पऱ्यो कि, तर मध्यस्थता गर्दाखेरि तर बल पुग्यो नि त।
गलत प्रश्नको जवाब म दिन्न तपाईँको गलत प्रश्न।
प्रहरीहरू त तपाईँको साथसाथमा आएको देख्यो नि त त्यहाँनिर,
तपाईँले गरेर भिड भड्किरहेको छ नि, होइन र?
प्रहरी त तपाईँसँग चाहिँ आएको थियो, तपाईँ त लिड गर्यो।
मैले त प्रहरी प्रशासनलाई अनुरोध गरिरहेको छु, भानुचोकको फुटेज गरेर हेर्नुहोस् न।
तपाईँको इन्टेन्सन त्यो थिएन होला, तर तपाईँ त प्रहरीको बिचमा लिड गरेर आउँदै हुनुहुन्थ्यो त, हो कि होइन भन्नुहोस् न?
मैले ल सुन्नु न, लिड गरेर होइन, लिड गर्यो भने आधार के, आधार के, आधार के, आधार के?
सबैको हातमा भिडियो छ त। तपाईँको इन्टेन्सन थिएन।
लिड गर्यो भन्ने आधार के?
म बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
यहाँ सुन्नुहोस्, कानुन पढ्नुहोस्, कानुन पढ्नुहोस् हजुर, कानुन पढ्नुहोस्। संविधानमा गृह प्रशासन अन्तर्गत चेन अफ कमान्डमा चल्ने प्रहरीलाई अनि मेरो हुन्छ त?
तपाईँलाई मैले बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
तपाईँहरू केही छ, अरू केही छ हजुरहरूको केही छ? सकियो है। ल धन्यवाद, तपाईँहरू आइदिनु भयो। अतिरञ्जित प्रश्नको जवाब पनि मैले दिएँ, तपाईँहरूलाई धन्यवाद है।
तपाईँलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यो सानो सानो कुरालाई समाधान गर्ने हो भने वडाध्यक्षकोमा जानुहोस्, कार्यवाहक मेयरकोमा जानुहोस्।
I cannot agree with your statement. Cannot agree. म जानेवाला छु, म जानेवाला छु, जानेवाला छु।
सिम्पल हो क्या यो, सिम्पल हो क्या, समाधान हुन्छ क्या।
मैले त उहाँहरूसँग झगडा नहोस् भन्नुको लागि हो नि, होइन र?
हाम्रो पनि त्यही चाहना हो नि। तपाईँहरूले मिडियालाई भन्नुभयो, तपाईँले मिडियालाई अतिरञ्जित गर्यो भन्दै हुनुहुन्छ।
अनि तपाईँले मैले प्रहरी लिएर आयो भनेर जसरी अतिरञ्जित गर्नुभयो, खेदजनक छ, खेदजनक।
तपाईँ बनाउनु भएको, तपाईँहरूले अतिरञ्जित बनाउनु भएको तपाईँहरूले।
कसैले तपाईँले गरिराख्नु भएको छ नि त्यो त।
मैले तपाईँलाई प्रश्न,
म पनि जर्नलिस्ट, म पनि पत्रकारिताको विद्यार्थी हो सर।
अनि
मलाई पनि के थाहा छ पत्रकारिता भनेको के हो, प्रश्न भनेको के हो, जवाफ के हुन्छ भन्ने कुरा जिम्मेवारी मलाई पनि थाहा होला नि त। प्रश्न पत्रकारिताको मलाई थ्योरी, सामान्य थ्योरी जानकारी नहुने हुन्छ, प्रशासन कसरी चल्छ भन्ने कुरा मलाई जानकारी नहुने हुन्छ।
त्यो त मैले तपाईँलाई हाम्रो जेनजी आन्दोलनबाट बनेको सरकार भन्ने बित्तिकै त पावर त केही न केही जस्तो देख्यो त त्यहाँनिर त।
गलत। अब फेरि अतिरञ्जित, फेरि अतिरञ्जित, फेरि अतिरञ्जित गर्नुभयो, फेरि यसलाई तोडमोड गर्नुभयो, अतिरञ्जित गर्नु, फेरि अतिरञ्जित गर्नुभयो।
तपाईँको साथसाथमा प्रहरीहरू गुटुटु आएको देखेर मैले यो प्रश्न गरेको हो। अतिरञ्जित भन्नुहुन्छ तपाईँ, तपाईँमा त्यो इन्टेन्सन थिएन होला। म शब्द प्रयोग गर्दैछु, इन्टेन्सनको शब्द
मैले भन्दैछु यो संयोग हुन गयो।
हो, सकिएको हो त। त्यसो भए त्यो त तपाईँले किन फेरि मिडियालाई तोडमोड गरेर भन्नुहुन्छ, अतिरञ्जित बनाउनु भयो?
मैले अघिदेखि के भनिरहेको छु रिपिटेडली, तपाईँले मिडियालाई होइन, तपाईँलाई भनेको मैले।
बरु मलाई भन्नुहोस् न, सिधै भन्नुहोस् न, तपाईँले
तपाईँ मिडिया पत्रकारिता गर्नुहुन्छ कि हुन्न भन्नुहोस् त? अनि त्यो भएन नि त।
गरिरहेको छु त मैले। यो सामान्य घटना हो, मैले भन्दैछु त बारम्बार चाहिँ।
समाज अराजकतातर्फ नधकिलियोस्, जिल्ला अशान्त छ, तपाईँको यहाँ मात्रै होइन, हाम्रो त जिम्मेवारी देश।
देशभरि अशान्त भइरहेछ त।
त्यो कारणले मैले के भनेको छु, थप यहाँनिर द्वन्द्व नहोस् भनेर मैले अनुरोध बिहानै गरेर गएको। जाँदै गर्दा प्रहरीहरू आयो, मैले प्रहरीहरूलाई तपाईँहरू ब्याक भएर हामी उहाँहरूसँग सल्लाह गर्छौँ अनि मात्रै तपाईँहरू बल प्रयोग गर्नुहोस् भनेर हामीले भनेको।
ल ठिक छ, अब तपाईँलाई समाधान गर्ने पाटो केही छ मध्यस्थता गर्न सक्नुहुन्छ अब तपाईँले, अब गरिदिनुहोस् है।
हजुर, बुझ्नु भएन? समाधान भनेको के हो भने
हामीले चाहिँ भिडियो गरिदिने हो, खिचिदिने हो, कस्तो चाहिँ के छ भनिदिने हो हामीले, होइन?
समाधान भनेको के हो भने, समाधान भनेको व्यापारीहरूको उहाँहरूको माग अक्षरशः उहाँहरूले वार्ता मार्फत संवादमा ल्याउनुपर्छ। थप हिंसालाई भड्किनु दिनु भएन। तसर्थ उहाँहरूको पक्षमा हामी पनि हो। तसर्थ सरकारबाट अराजकतातर्फ धकेल्ने खालको प्रयासहरू हुन्छ भने त्यो चाहिँ हामीबाट चाहिँ स्वीकार्य हुने छैन। हवस्, तपाईँहरूलाई धन्यवाद है। ल धन्यवाद तपाईँहरूलाई। ल thank you.
उहाँलाई उयो नगर्नु नि, उहाँ कोही पनि होइन क्या, व्यापारीको पो हो त्यो आन्दोलन त, उहाँको होइन त्यो।
यो भाइले चान्दा आउँछ त कहाँको यो हिरो? बचिरहेको कसैले हाम्रो हातमा हाम्रो हातमा के छ?
पुलिसको त अब ड्युटी नै हो।
केही पनि छैन हाम्रो हातमा। के छ हाम्रो हातमा? खै के छ?
एकजनाले मात्रै कुरा राख्ने, हाम्रो व्यापारीको समर्थनमा एकजना मात्रै कुरा राख्ने हो।
एकजनाले कुरा राख्नु, तपाईँ यसमा ढुक्क हुनु।
तपाईँहरूले पनि आउँदा हुन्छ, त्यतिखेर टेन्सन छैन, एकजना मात्रै बोल्ने हो।
म त भर्खर आएँ, भर्खर आएको कि यसो खिचेँ कि खिचेँ भरे त।
अब नगरपालिका हामी लैजानेछ, अब हामी नगरपालिका हामी लैजानेछ,
यहाँ आउनुभयो भने चाहिँ उहाँसँग सल्लाह गरेर एकजना यसमा ढुक्क हुनु।
नगरपालिका हामी लैजानेछ।
एकजना भन्दा धेरै गर्दैन, एकैजना
अहिले चाहिँ हामीले बोलाउनु
उहाँहरू
सही हिसाबले पनि पठायो तपाईँहरूसँग समन्वय गर्नलाई, तपाईँहरूले चाहिँ मान्नु भएन त्यहाँ जानको लागि। अब यो ढाँट त हाम्रो
पनि हामीले मान्यौँ, किनभने तपाईँहरूलाई हामी बुझ्छौँ क्या, किनभने तपाईँहरूले हाम्रो लागि नै गर्नुभयो। उहाँहरू आउनुभयो भने तपाईँ यसमा ढुक्क हुनु कि यो यत्रो ग्रुपबाट एकैजना बोल्ने हो, यसमा ढुक्क हुनु। उहाँ नआउन्जेल हामी यहीँ बस्छौँ। त्यसमा चाहिँ।
हुन्छ, ढाँटमा बाँध्ने हामी।